र गैंडाकोटवासी सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला त आज 2082 वैशाख 1 गते नयाँ वर्षको सुरुवात आजैबाट भएको छ र हाम्रो राष्ट्रिय अभियान पनि आज नवलपुर आइपुगेको छ। यस सन्दर्भ र उपलक्ष्यमा म नवलपुरवासी, गैंडाकोटवासी सम्पूर्ण पार्टीका साथीहरू र आदरणीय जनसमुदाय सबैलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। 81 सालले हामीलाई थुप्रै मिश्रित अनुभवहरू दिए, केही मिठा केही नमिठा, र पछिल्लो चरण देशको राजनीतिक परिस्थिति जस्तो बनेको छ त्यो सहज छैन, असहज परिस्थितिबाट गुज्रिएको छ र हामीले त्यसलाई सहज परिस्थिति बनाउनको लागि थुप्रै खबरदारी सभाहरू, खबरदारी अभियानहरूसँगै यो अहिले पूर्वदेखि पश्चिमसम्म, झापादेखि सुरु गरेर कञ्चनपुरसम्म पुग्ने गरी यो अभियानको हामीले सुरुवात गरेका हौं। मलाई लाग्छ तपाईहरूले विभिन्न मिडियाहरूबाट थाहा पाइराख्नु भएको छ। झापाबाट सुरु भएको वैशाख 12 गतेदेखिको यो अभियानमा हजारौं होइन लाखौं जनताको सहभागिता भएको छ। हजारौं विभिन्न पार्टीका नेता कार्यकर्ताहरू हाम्रो पार्टीमा सहभागी हुनुभएको छ। हामीले शहीद परिवार, बेपत्ता योद्धा परिवार, गरिब मजदुर किसानहरूका कुरा नजिकबाट सुनेका छौं। हामीले थुप्रै आदिवासी जनजातिदेखि मधेसी, दलित, मुस्लिम, थारू समुदायका अहिलेका चाहना र आवश्यकतालाई पनि नजिकबाट बुझ्ने कोसिस गरेका छौं। हामी जनताकै घरमा बसेका छौं, जनतासँगै खाएका छौं, जनताका कुरा जनताकै मुखबाट सुन्ने कोसिस गरेका छौं र यो अभियान आज नवलपुरको यो गैंडाकोट नगरपालिकामा आइपुगेको छ। तपाईहरू सबैलाई यो अभियानको तर्फबाट, हाम्रो यो नेतृत्व टिमको तर्फबाट पनि म तपाईहरू सबैलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। यो पनि एउटा सुखद संयोग नै भन्नुपर्छ। नवलपुर आइपुग्दा वैशाख 1 गते नयाँ वर्ष परेको छ। नयाँ वर्षको सुरुवातसँगै बधाई र शुभकामना साट्ने दिन नवलपुरबाट नै यो अभियान अगाडि बढ्दैछ। बीचमा हामीले केही दिन यसलाई रोक्नु पर्यो। तपाईहरूलाई थाहा छ देशको राष्ट्रिय राजनीतिमा माओवादी केन्द्रको तर्फबाट अलिकति हस्तक्षेप नगर्ने हो भने ठूलो राजनीतिक दुर्घटनाको खतरा देखेपछि हामीले रौतहटबाट चितवन आइसकेपछि चितवनको कार्यक्रम सकेर केही दिन रोकेर काठमाडौँ गयौं। सायद तपाईहरूले सबैले थाहा पाइसक्नु भएको छ, काठमाडौँमा एउटा हामीले विशाल जनप्रदर्शन र जनसभा गर्यौं। त्यो प्रदर्शन र जनसभाले गणतन्त्रवादी कस्ता हुन्छन्, कति अनुशासित, शालीन र शान्त हुन्छन् भन्ने देखायो भने त्यही दिन जुदाएर राजावादीहरूले राखेको तीन कुनेको कार्यक्रम एउटा आतताई आपराधिक घटनामा गएर टुङ्गियो र यस अर्थमा हामीले जे सोचेर केही समय अभियान रोकेर काठमाडौँ गएका थियौं त्यसको उद्देश्य पूरा भएको छ। कथित राजावादीहरू नराम्रोसँग लोकतन्त्र विरोधी आतताई आपराधिक तत्त्वको रूपमा नाङ्गिएका छन् भने गणतन्त्रवादीहरू लोकतन्त्रप्रति, जनताका समस्याप्रति सबभन्दा बढी संवेदनशील, गम्भीर छन् र उनीहरूले यसलाई सम्बोधन गर्ने छन् भन्ने एउटा नयाँ भरोसा पनि जागेको छ। यो अभियानभरि हामीले जे महसुस गरेका छौं, जनताले एकचोटि फेरि माओवादी केन्द्रतिर, माओवादी नेतृत्वतिर भरोसा गर्ने सुरु भएको छ। हामीले साँच्चै धेरै भावुक हुने खालका थुप्रै परिघटनाहरू झापादेखि यहाँसम्म आउँदा महसुस गरेका छौं। जनता के वृद्ध वृद्धा, के युवा युवती, के भर्खरका बाल बच्चाहरू सबैमा एकचोटि फेरि माओवादी केन्द्र नै राष्ट्रप्रति गम्भीर, जनताप्रति इमान्दार, परिवर्तनप्रति चाहिँ संवेदनशील र जनताको सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको निम्ति समर्पित पार्टी हो भन्ने कुरा जनताले एकचोटि नजिकबाट बुझ्ने अवसर भएको छ र जनताको यही बुझाइ हाम्रो लागि एउटा ठूलो ऊर्जा एउटा ठूलो शक्ति भएको छ र त्यही शक्तिको बलमा अस्ति काठमाडौँमा तपाईहरुले देखिहाल्नुभयो चैत्र 15 गते विशाल जनसभा र जनप्रदर्शन जसरी भयो, त्यसबाट जनताको अहिलेको मनस्थिति फेरि एकचोटि यो परिवर्तनको वाहक पनि माओवादी नै हो। सुशासन, सामाजिक विभेदका विरुद्ध न्याय दिने पनि माओवादी नै हो र आर्थिक संकटबाट देशलाई मुक्ति दिने शक्ति पनि माओवादी नै हो भन्ने बुझाइ बनेको हामीले सर्वत्र देखेका छौं। मैले अहिले धेरै कुरा भन्दा पनि भोलि सायद कावासतीमा हाम्रो अलि गम्भीर ढंगले नै छलफल हुन्छ। त्यहाँ विस्तारपूर्वक म हाम्रो पार्टीका नीति, कार्यक्रम, योजनाबारे हामीले किसानहरूलाई के गर्न खोज्दैछौँ, मजदुरहरूको निम्ति के गर्न खोज्दैछौँ, महिला, दलित, आदिवासी, जनजाति सबैको निम्ति हामी कस्ता योजना ल्याउन खोज्दैछौँ भन्ने कुरा विस्तारपूर्वक म त्यहाँ राख्नेछु। अहिले यो संक्षिप्त भेटघाट कार्यक्रममा फेरि एकचोटि तपाईहरुलाई नव वर्षको उपलक्ष्यमा सुस्वास्थ्य, दीर्घायु र समृद्धिको कामना सहित बिदा हुन्छु। धन्यवाद। अभिवादन।